नमस्कार। आज हामी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकीकरण बनेको नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुराकानी गर्दैछौं। सबभन्दा सुरुमा प्रचण्डजी, पार्टी एकीकरणको बेलामा एकीकृत पार्टीको उडान गर्ने दुईजना पाइलटको कन्सेप्ट अगाडि सारिएको थियो, तर तपाईँको भूमिका अहिलेसम्म हेर्दा त को पाइलटको जस्तो मात्र देखियो नि, किन?
होइन, अब एउटा कुरा के हुन्छ भने सरकारको प्रधानमन्त्री भइसकेपछि स्वतः नै के हुन्छ भने प्रधानमन्त्रीको भूमिका पहिलो नम्बर देखिन्छ नै, त्यो स्वाभाविक हो। तर हामी पार्टीको बैठक बस्दा, माइनेट लेख्दा, निर्णय गर्दा, सर्कुलर गर्दा हामी दुई अध्यक्षकै कन्सेप्ट अनुसार नै गरेका छौँ सबै।
जस्तो त्यो बेलामा दुवै अध्यक्षले पालो पालो पार्टी बैठकको अध्यक्षता गर्ने भन्ने सहमति भएको भन्ने बाहिर आएको थियो, तर अध्यक्षता त अहिलेसम्म त केपी ओलीले मात्रै गरिरहेका देखिन्छ।
त्यस्तो चाहिँ होइन। अहिले पछि छलफल गरेर एउटा कुरा के भएको छ भने संयुक्त अध्यक्षता बैठक बस्दा जसलाई मेसो पर्छ उसैले सञ्चालन गर्ने हुँदै आएछ। तपाईहरुले देख्दा त्यस्तो देखिएको मात्रै हो, भित्र चाहिँ दुवै अध्यक्षको अध्यक्षतामा नै चल्ने गरेको छ। उहाँको काम पर्यो बाहिर निक्लिनुहुन्छ, मैले अध्यक्षता गर्छु। अब उहाँ भएको बेला पर्यो उहाँले अध्यक्षता गर्नुहुन्छ। उहाँले गर्दा गर्दै पनि विषय अनुसार मैले चाहिँ के लिड गर्न पर्ने भयो मैले गर्छु। त्यसकारण हामीले संयुक्त अध्यक्षतामा बैठक बस्ने गरियो।
भनेको केपी ओली प्रधानमन्त्री पनि भएको हुनाले र बैठकहरू सामान्यतया प्रधानमन्त्री कार्यालयमा नै अथवा निवासमै हुने भएको हुनाले आसन मात्रै मिलाउन तपाईँ नसके हुनाले तपाईँको को पाइलटको आसन मात्रै भएको।
को पाइलट त्यसलाई त्यो शब्द चाहिँ उपयुक्त भएन, कुरा बुझ्नुभयो त। हामी संयुक्त अध्यक्षतामा नै बैठक गरेका छौँ, मुख्य कुरा त्यही हो।
तपाईँको भूमिका अब फेरि सरकारको नेतृत्व गर्ने तहसम्म कहिलेसम्म पर्खिनु पर्ने हो?
अनि पर्खिने भन्ने कुरा होइन, हामी एउटै पार्टी भइसकेपछि हिजो दुईटा पार्टी हुँदाखेरि हामीले जे मान्यता बनाएका छौँ त्यो मान्यता अनुसार नै पार्टी चलाउने, महाधिवेशन गर्ने, महाधिवेशनमा एउटा समझदारीबाट जाने कोसिस गर्ने जे भन्ने भएको छ त्यो मुख्य कुरा हो। सरकारको नेतृत्व गर्ने कुरा त्यसै अन्तर्गत आउँछ, त्यो पार्टीले परिस्थिति हेरेर गर्ने कुरा हो।
तर तपाईँहरूले चार बुँदे सहमति गर्नुभएको छ, त्यो किन लुकाएको शक्ति बाँडफाँडको?
लुकाएको भन्ने पनि होइन, त्यो चाहिँ संयोजन समितिमा छलफल गरेर संयोजन समितिमा नै निर्णय भएको कुरा भएको हुनाले त्यसलाई लुकाउने नलुकाउने कुरा होइन। सरकार अस्थिर नबनोस् भन्ने हाम्रो मुख्य जोड हो। 5 वर्ष सरकार स्मुथली चलोस् भन्नेतिर हाम्रो ध्यान हो। सरकारलाई अस्थिर बनाउने गरिकन नेतृत्व परिवर्तन गर्ने हाम्रो कुरा पनि होइन, चाहना पनि होइन।
भनेको 2.5 वर्षपछि सरकारको नेतृत्व नफेरिन पनि सक्छ
नफेरिन पनि सक्छ, समझदारी भयो भने त्यो 5 वर्ष जान सक्छ, जान सक्छ।
केपी ओलीकै नेतृत्व। त्यो चाहिँ कुन शर्तमा? तपाईँलाई के महाधिवेशनपछि अध्यक्ष बनाउने शर्तमा?
अब यो कुरो अहिले छलफल चलेको छैन। त्यो महाधिवेशनसम्म जाँदा देशको परिस्थिति कसरी जान्छ, पार्टीभित्र छलफल कसरी जान्छ, त्यसमाथि भर पर्ने कुरा हो। अहिले नै डिक्टेसन गरेर यही हुन्छ भन्न सकिने कुरा होइन।
होइन, मैले जान्न खोजेको मात्र के भने यदि महाधिवेशनबाट तपाईँ अध्यक्ष पनि नहुने अवस्था आउने स्थितिमा तपाईँ के सरकारको नेतृत्व नगरेर बस्न सक्ने स्थिति रहन्छ कि त्यो बेलामा?
अब त्यो त्यति बेलाको परिस्थितिमा चाहिँ भर पर्ने कुरा हो।
कि त्यो पार्टी एकताको भावना अनुसार हुँदैन त्यस्तो स्थिति?
अब हामीले एकताको बेलामा गरेको समझदारी अनुसार त त्यो हुँदैन, तर त्यो बेलाको परिस्थितिले माग गर्यो भने हामी जे गर्न पनि तयार हुन्छौँ। पार्टीको लागि, सरकारको स्थिरताको लागि, देशको लागि जे पनि गर्न तयार हुने स्थिति बन्छ।
भनेको केपी ओली र तपाईँ बीचमा यति घुलमिल भइसक्नु हो।
अब घुलमिल नभएको भए त पार्टी एकतै गरिन्थेन नि, एकता गरेकै घुलमिल भएरै गरे हो नि।
तर पार्टी एकीकरण हुनुभन्दा अगाडिको संसदको बैठकको तपाईँको सम्बोधन मैले उद्धृत गर्छु। सायद त्यो बेला प्रधानमन्त्री केपी ओली थिए, अविश्वासको प्रस्तावमाथिको छलफलको बेला हो क्यार। तपाईँले के भन्नुभएको थियो भने प्रधानमन्त्रीजीले पटक पटक भन्ने गर्नुभएको छ मलाई संघीयता मन परेको छैन, मैले बाध्य भएर मात्र स्वीकार गरिदिएको हो। गणतन्त्र बारे त्यही त भन्दिन, तर मनोवैज्ञानिक र भावनात्मक रूपमा हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रो रुचि लागे जस्तो लाग्दैन। ओली रूपान्तरण भयो कि तपाईँ फेरिनु भएको?
अब यो इतिहासको कुरा हो, यसलाई धेरै कोट्याएर चाहिँ वातावरण बिगार्नु भन्दा अहिले नयाँ परिस्थिति जस्तो एउटा सहमति समझदारीको एकताको बन्या छ, त्यसलाई प्राथमिकता दिनु उचित हुन्छ। इतिहासमा त संघर्ष धेरै गरियो नि त।
इतिहास धेरै पछाडिको पनि होइन, भर्खरैको हो। दुईटा मूलभूत एजेन्डामा तपाईँले त्यो उनलाई आरोप लगाउनु भएको थियो।
त्यो बारेमा पोजिसन के हो तपाईहरु दुईजनाको अहिले?
होइन, अहिले एकदम प्रष्टै कुरा के हो भने संघीय लोकतान्त्रिक गणतन्त्रमा हाम्रो सहमति छ। त्यसमा अहिले उहाँ सैद्धान्तिक रूपले व्यवहारिक रूपले केपीजीको पनि मेरो पनि एउटै धारणा भएर नै पार्टी एकता भएको छ। अहिले त्यति बेलाको जस्तो स्थिति अहिले छैन।
तर अभ्यास गर्दै जाँदाखेरि कतै संघीयतामाथि पनि पुनर्विचार गर्नुपर्ने हो कि? किनभने तपाईँले वीरगञ्ज हो कि कहाँ कार्यक्रममा एउटा अलिकति यो भुरे टाकुरे राजाको पालाको जस्तो भयो भनेर पनि उदाहरण पेश गर्नुभएको थियो।
अब एउटा कुरा के हो भने प्रयोग अगाडि बढ्दै जाँदा 8-10 वर्ष प्रयोग भइसकेपछि जनताले नै त्यसबाट फाइदा नदेख्ने परिस्थिति बन्यो भने, जनताले चाह्यो भने त्यो परिमार्जन हुन सक्छ, संशोधन हुन सक्छ, त्यसमा थुप्रै नयाँ चिज जोडिन पनि सक्छ, त्यो अलग कुरा हो। तर आजको यथार्थ के हो भने संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्नु आजको जिम्मेवारी हो, संवैधानिक दायित्व पनि हो, राजनीतिक दायित्व पनि हो।
भनेको अहिले संघीयताको अभ्यास परीक्षणकालमा छ।
यो सम्पूर्ण सिस्टम नै परीक्षणकालमा छ भन्न सक्नुहुन्छ। यत्रो संघीय लोकतान्त्रिक गणतन्त्र भएको छ, यो सबै नै नयाँ प्रयोगको चाहिँ प्रक्रियामा छ। यो सफल पार्ने दायित्व अहिले राजनीतिक पार्टीहरूको, नेतृत्वको, सरकारको हुन आउँछ, आम जनताको पनि, किनकि सबैले लडेर ल्याएको चिज हो नि यो।
तर तपाईँकै पूर्व सहकर्मीहरूले झन्डै 60 सालको हाराहारीसम्म त हामीलाई संघीयताबारे पार्टीमा थाहै थिएन, पछि मात्र आएको एजेन्डा हो, त कहाँबाट ल्याउनु भयो प्रचण्डजीले भनेर भन्छन्।
त्यो बेकार कुरा, यस्तो हावा कुरा गर्नेसँग त मेरो कुनै जवाफै हुँदैन। त्यो त्यस्तो कुरै होइन नि। त्यो धेरै पहिलेदेखि जति बेला हामीले जनयुद्धको पहल गरेर एक वर्ष पूरा भएको थियो, त्यति बेला नै नेपालको राज्य संरचनामा संविधान सभासँग सम्बन्धित कुरा र संघीयता सम्बन्धी कुराको चाहिँ भ्रूण त्यहीँबाट सुरु भएको हो। त्यो डेभलप हुँदै गएर आजको अवस्थामा आएको हो।
तपाईँले हावा कुरा भनिहाल्नुभयो, भन्न त फेरि पनि हावा कुरा नै भन्नुहोला, तर ती तपाईँकै शब्दमा भन्यो भने हावा कुराहरूले गरेका आरोप के भने तपाईँ सैद्धान्तिक रूपमा विचलित त हुनुभएको थियो, तर व्यवहारमा पनि तपाईँ विचलित भइसकेपछि जो कि तपाईँको व्यवहार संसदवादी पार्टीका नेताहरूसँग मिल्यो, त्यसकारण एकता सम्भव भएको एमालेसँग भन्छन्।
त्यो कुरा पनि गलत कुरा हो। हामी युद्ध र आन्दोलनपछि जुन राजनीतिक परिवर्तन संस्थागत भयो संघीय लोकतान्त्रिक गणतन्त्र, हाम्रो न्यूनतम कार्यक्रम भनेकै संविधान सभा र संविधान सभाबाट गणतन्त्र संस्थागत गर्ने न्यूनतम हामीले कार्यनीति बनाएका थियौं। त्यो जनयुद्धको बेलामा नै कोही पनि विवेकशील पाठक पूर्वाग्रही छैन, संकीर्ण छैन भने उसले के देख्छ भने संविधान सभा र गणतन्त्र संस्थागत गर्ने कुरा नै माओवादी आन्दोलनको कार्यक्रमको न्यूनतम कार्यक्रमको मुख्य पक्ष थियो। त्यो पूरा भयो। हामीले के भन्यौं, हेटौँडा महाधिवेशनमा गएर माओवादीले नै के भन्यो भने अबको आन्दोलन भनेको समाजवाद निर्माणतिर केन्द्रित हुनुपर्छ। त्यहाँ हामीले हेटौँडा महाधिवेशनबाट समाजवादतिरको संक्रमण है, अब चाहिँ अबको स्थिति हामी संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसकेपछि समाजवादतिर जाने हो भन्ने हो र त्यसमा सर्वसम्मत रूपले महाधिवेशनमा त्यो निर्णय भएको छ। हामी पनि समाजवादतिर जाने र शान्तिपूर्ण प्रतिस्पर्धा नै अबको बाटो हो भन्ने एमाले पनि समाजवादतिर, पहिला त एमाले पनि समाजवाद थिएन नि त।
त्यही कुरो हो। त्यो त संविधान समाजवादलाई व्याख्या गर्ने त फरक फरक ढङ्गले, काङ्ग्रेसको पनि समाजवादै हो, तर मेरो
तपाईँ अब छोड्नुहोस् न त्यो कुरा छोड्नु। कम्युनिस्टले भन्ने समाजवाद र अरूले भन्ने समाजवादमा फरक छ।
भनेको यो संविधानले भनेको समाजवाद भने तपाईँले
अब मार्क्सवाद लेनिनवादलाई सुन्नुहोस्, मार्क्सवादलाई, द्वन्द्वात्मक भौतिकवादलाई आफ्नो विश्व दृष्टिकोण मान्ने र अब समाजवादतिर चाहिँ तयारीमा जानुपर्छ भनेर कम्युनिस्टहरूले भन्नु र काङ्ग्रेसले नै भन्छ, विश्वभरिका पुँजीपतिले नै भन्छन् भन्ने एउटै कुरा होइन। हामीले भन्ने समाजवाद वैज्ञानिक समाजवाद हो, मार्क्सवादको उसमा आधारित समाजवाद हो।
त्यो त वैज्ञानिक समाजवाद भन्नुभयो नि, वैज्ञानिक समाजवाद त नेत्र विक्रम चन्द विप्लवले पनि भन्दैछन्।
त्यसकारण तपाईँको प्रश्न कहाँनिर मिलेन भने तपाईँले जे भन्नु भने विचलन भन्ने शब्द जसरी प्रयोग गर्नु भने सजिलै तपाईँ भने तपाईँको दिमागमा एउटा ठुलो आग्रह पालेर आउनु भएको छ भन्ने जस्तो लाग्यो मलाई।
मैले भनेको तपाईँको पूर्व सहकर्मीको आरोपको मैले भने होइन, मैले तपाईँका पूर्व सहकर्मीको टिप्पणी तपाईँलाई सुनाएको मैले।
पूर्व सहकर्मी को हो? पूर्व सहकर्मी त्यसो भन्ने त्यो अर्कै, त्यो नेत्र विक्रमको कुरा यहाँ तुलनै हुँदैन।
नेत्र विक्रम चन्द पनि छन्,
यो शान्ति प्रक्रियासँग, संघीय लोकतान्त्रिक गणतन्त्रसँग जसले संविधान सभालाई नै बहिष्कार गरेर अब काम छैन भनेर हिँडेकासँग हामीलाई तुलना तपाईँ नगर्नुहोस्।
तपाईँको मोहन वैद्य किरणहरू छन्।
संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु अब गरे ठिकै छ नि, गर्ने कुरा एउटा, तर मेरो जवाफ म भन्दैछु नि तपाईँलाई, मेरो कुरा तपाईँलाई भन्दैछु नि त, मेरो तुलना उता नगर्नुहोस्।
हिजो तपाईँलाई पनि त्यसै गरी तुलना गर्थे नि काङ्ग्रेस र एमाले।
हामी जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत एउटा ठूलो राजनीतिक रूपान्तरणमा परिवर्तन गरेको हो। विश्व इतिहासमा यस्तो परिघटना अन्त तपाईँ राम्रोसँग नेपालको जस्तो गरी देख्नुहुन्न। या त जनयुद्ध पुरै सफल हुन्छ, त्यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धका बेलाका केही परिघटना छन्, या त जनयुद्ध पुरै असफल हुन्छ।
तपाईँको कुरा
जनयुद्धकै कारण राजनीतिक रूपान्तरण एउटा युगान्तकारी ठूलो भएको इतिहास नेपालमा हो। हामीले त्यो गर्यौं।
नेत्र विक्रम चन्दको त नामै सुन्न चाहनुभयो भने तपाईँले, उनीहरूको आरोप के छ भने अहिले
नामै सुन्ने र नसुन्नेसँग सम्बन्धित होइन, मैले वैचारिक रूपले भनेको, वैचारिक रूपले मैले भनेको तुलना हुँदैन, तुलना गर्ने होइन।
हामीले वैचारिकको कुरा गर्दैछु, अहिले
अहिले तुलना गर्ने ठाउँमा उहाँहरू हुनुहुन्न पो भने त मैले।
हामी जुन बाटोमा छौँ यसप्रति केपी ओली भन्दा बढी क्रूर प्रचण्ड देखिया छन् भनेर उनीहरूको बुझाइ पाइन्छ।
ठिकै छ नि, क्रूर देखे भने उहाँहरूले गर्न सक्ने त गरे हुन्छ नि, रोकेको छ र उहाँहरूले मलाई बम हान्नु भएकै थियो। पहिले 70को चुनावमा चाहिँ अञ्जनपुरमा म केही सेकेन्डको फरकले बाँचे हो, उहाँहरूले त मार्नु त खोजिराख्नु भएकै छ।
नेत्र विक्रम चन्दहरूकै नेतृत्व गरे
अब किरणजी, नेत्र विक्रम सबै सँगै हुनुहुन्थ्यो त्यति बेला।
भनेको उनीहरूले तपाईँ भौतिक रूपमा निशाना पनि बनाउन खोजिरहेका छन्।
फेरि तपाईँ त्यही कुरा 10 चोटि किन दोहोऱ्याउनुहुन्छ हौ? त बम हानेको त साँचो हो नि त, सबै दुनियाँले देखाएको छ त्यो कुरा त।
अनि तपाईँले सैद्धान्तिक कुरा खण्डन गर्नुभयो, व्यवहारिक विचलनको कुरा गर्दाखेरि तपाईँ त्यसमा के भन्नुहुन्छ?
कस्तो व्यवहारिक विचलन भने के हो?
भनेको आचरणको कुरा गर्दाखेरि लवाई खुवाई बसाई उठाई
कस्तो के आचरण, के खाने के लाउने, नाङ्गै हिँड्न पर्यो, के भन्न खोजे म यो कुरै बुझ्दिनँ क्या।
उनीहरूले भन्छन् कि तपाईँ सार्वजनिक
अब त्यो कुरा सत्य होइन, त्यो कुरा मेरो कुरा सिधा कुरा के हो,
टिप्पणी पनि सुन्नुभयो होला, जस्तो तपाईँले भाडाको घर खोज्दै जाँदाखेरि एकजना विवादित निर्माण व्यवसायीको घर फेला पार्नु,
के विवादित, कसरी विवादित, के भएको छ विवाद, कहाँ छ, के मुद्दा छ कि कहीँ केही पर्या छ कि त्यत्तिकै विवादित भन्ने नि, प्रचण्डसँग सम्बन्ध भयो भन्ने बित्तिकै जो पनि विवादित भन्ने नि, यो रोग चाहिँ यो रोग महारोग हो, यो गलत कुरा हो, यो बेकारको कुरा गरेर त त्यसको चाहिँ पुष्टि हुँदैन।
अनि बैठक गर्दाखेरि पनि तपाईँको फेरि यो मेडिकल क्षेत्रका फेरि अर्का विवादित पात्रको घरमा पाकेको मार्सी भात मन पर्ने तपाईँहरूलाई भनेर पनि टिप्पणी भयो।
त्यो टिप्पणीको धेरैचोटि जवाब भइसक्यो,
होइन, मैले यो किन भने तपाईँहरूले यत्रो दुई तिहाईको बलियो सरकारको नेतृत्व गर्नुभएको छ, तपाईँले जनताले धेरै आशा गरेर तपाईँहरू नेतृत्वमा पुर्याएका हुन्, तर तपाईँहरू ठिक भए पनि त्यो देखिनु पनि पर्छ होइन?
देखिनुपर्छ भन्ने कुरा साँचो हो।
त्यही मैले भन्नु खोजेको सार्वजनिक रूपमा त्यति।
त्यसको बारेमा हामी समीक्षामा छौँ, अहिले हामी बैठक पनि बस्दैछौँ। सरकारको कामको बारेमा, पार्टीकै कामको बारेमा, पार्टी एकताको प्रक्रियाको बारेमा पनि समीक्षा चल्दैछ। हामी कहीँ त्रुटि भयो भने त्यसलाई करेक्सन गरेर जाने भन्नेतिर हामी लागिरहेका छौँ।
अनि अर्को चाहिँ तपाईँकै आलोचकहरूले फेरि तपाईँ अब त्यसलाई खण्डन गर्नुहोला, कसरी खण्डन गर्नुहोस् त्यो मेरो चासोको विषय के भने, द्वन्द्वकालीन मुद्दाका कारण तपाईँलाई विदेशमा गएको बेला पक्राउ पर्न सक्ने एउटा, देशभित्रै अख्तियारको फन्नामा पर्न सक्ने अर्को, र आफ्नो राजनीतिक भविष्य सुरक्षित नहुने, तीन थरी चिन्ताका कारण तपाईँले पार्टी एकीकरण गर्नुपर्ने बाध्यता थियो भन्छन्।
अब यो चाहिँ मतलब मान्छेले आलोचना गर्नको लागि गर्नेहरूकै मात्रै हो। हिजो नेपाली कंग्रेससँग मिलेर सरकार बनाउँदा र मैले चुनाव प्रक्रियाको नेतृत्व गर्दा पनि मानिसहरूले यो चाहिँ शान्ति प्रक्रिया, मुद्दा, अन्तर्राष्ट्रिय जेनेभाको कारणले सुरक्षित हुनको लागि कांग्रेससँग मिलेको प्रचण्ड भनेर पनि मिडियामा राम्रै आएको थियो, तपाईँलाई थाहा होला सायद।
यो विषय भन्दाखेरि मलाई तपाईँले चिताउनु भनेको कुरा, यो गिरिजा बाबुले त यो सत्य निरूपण नबनाऊ भन्नुभएको थियो, बेकार बनाएर
पढ्नुहोस्, होइन मेरो कुरा अहिलेको कुरा पहिलो
त्यसो मैले जोड्न खोजेको, त्यो सम्बन्धित छ भन्न खोजेको मैले।
त्यो सम्बन्धी त्यति धेरै छैन। पहिलो कुरा त्यसो भन्थे क्या, नेपाली कंग्रेससँग मैले एकता गरेर सरकारको नेतृत्व गरेर चुनावतिर देशलाई लैजाँदा तराई मधेस पहाडलाई मिलाएर चुनाव चाहिँ सम्पन्न गर्ने प्रक्रियामा लाँदा आफू सुरक्षित हुनको लागि गरेको भन्ने प्रचार थियो। अहिले तपाईँ पार्टी एकता गरेको सुरक्षित हुन भन्छन् मान्छेले भनेर तपाईँले भन्नुभयो। मलाई के लाग्छ भने मलाई त सुरक्षाको त त्यति बेला पनि जनयुद्ध गर्दा कुनै पनि बेला मारिन सक्ने खतरा थियो, सरकारले निर्णय नै गरेको थियो, टाउको मूल्य तोकेकै थियो। यो सबै प्रक्रियाबाट आएको हुनाले त्यो कुराको मलाई त्यति धेरै सरोकारको विषय होइन। मलाई के लाग्छ भने यो संघीय लोकतान्त्रिक गणतन्त्र, यो राजनीतिक परिवर्तन संस्थागत हुँदै गयो भने चाहिँ आन्दोलनकारी हामी सबै एउटा ऐतिहासिक आन्दोलनको नेतृत्वकर्ताको हुनको नाताले जनताले त्यसलाई सुरक्षा गर्छ, कसैले सक्दै सक्दैन। संघीय लोकतान्त्रिक गणतन्त्र उल्टिनेतिर गयो, प्रतिक्रान्ति हुनेतिर गयो भने अनि त्यसपछि सबै परिवर्तनका वाहकहरूको लागि नयाँ चुनौती खडा हुन्छ।
भनेपछि संघीय लोकतान्त्रिक गणतन्त्र उल्टिने सम्भावना पनि तपाईँ खतरा देख्नुहुन्छ?
तपाईँ त्यसरी हो भने खतरा त जहिले पनि हुन्छ। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिको खतरा भइ नै राख्छ। क्रान्तिपछि ठूलो परिवर्तनपछि
को शक्ति छ त्यस्तो मुलुकमा? त्यस्तो को शक्ति
पुरानो शक्ति जहिले पनि फेरि आउने बल गरिराख्छ। यो इतिहासको तपाईँ जुनसुकै क्रान्तिको कुरा गर्नु भने पुँजीवादी क्रान्ति, सामन्तवादका विरुद्ध युरोपमा भएको औद्योगिक क्रान्तिको, पुँजीवादी क्रान्तिको कुरा गर्नुभयो भने त्यहाँ क्रान्ति फेरि प्रतिक्रान्ति, क्रान्ति फेरि प्रतिक्रान्ति, धेरै पटक त्यस्तोबाट गुज्रिएको छ।
भनेको नेपाल जस्तो मुलुकमा त भूराजनीतिक भूमिका होला त्यसमा त।
नेपालमा तपाईँ 7 सालदेखि 17 सालसम्मको तपाईँ हामीले हेरेका छौँ। 7 सालको एउटा ऐतिहासिक राजनीतिक परिवर्तनलाई कसरी 17 राजा मात्रै हुन पर्दैन, प्रतिक्रान्ति हुन राजा भए मात्रै हुने, नत्र नहुने भन्ने कुरा होइन।
त्यो बेला त राजा थिए
17 सालको हामीले देख्यौँ। 46 सालको ऐतिहासिक जनआन्दोलन पछि पनि फेरि हामीले देख्यौँ नि दरबार हत्याकाण्ड, त्यसपछि राजाको निरङ्कुशता हामीले फेरि पनि देख्यौँ। यस्तो परिघटनाबाट गुज्रिने सम्भावना जहिले पनि भइ नै राख्छ।
होइन?
अहिले पनि मैले भन्छु नि कि संघीयता मन नपर्ने, समावेशी लोकतन्त्र मन नपर्ने, समानुपातिक प्रतिनिधित्व भनेर जसरी हामीले महिलाको, दलितको, मधेसी, जनजाति सबैको प्रतिनिधित्व गराउने सिस्टम बनाएका छौँ, त्यो मन नपर्ने मान्छेहरू छन्। उनीहरू कुनै न कुनै रूपमा यसलाई उल्ट्याउने मौका पाए उल्ट्याउने भन्ने चाहना राख्छन् उनीहरूले। त्यसकारण त्यो बारे सतर्क भइराख्नु नै पर्छ। परिवर्तनकारी शक्तिहरू
मलाई चासो मात्रै के भने तपाईहरू यत्रो जनआन्दोलन गरेर स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्र अहिले 2/3 बहुमतको बलियो सरकार छ, बलियो कम्युनिस्ट पार्टी छ। तपाईले के संचार गर्दै हुनुहुन्छ भने अहिले पनि प्रतिक्रान्ति भएर यो जुन अभ्यास गरिँदैछ त्यो उल्टिन सक्ने खतरा छ भने अन्यलको सन्देश गएन
अहिले भर्खरै त्यो भइसक्यो भन्न मैले खोजेको होइन, तर सैद्धान्तिक रूपले त्यो खतरा जहिले पनि रहिरहेको छ। पार्टी एकता हामीले गर्यौं, चुनाव गठबन्धन गरेदेखि नै अधिनायकवादको चर्चा भएको त तपाईँले सुन्नुभएको छ। अहिले 21औं शताब्दीमा नेपालमा कम्युनिस्टहरूले लोकप्रिय मतद्वारा 2/3 बहुमत ल्याएको सबैलाई मन परेको छ त। अहिले जसले यो संसारलाई बढी आफू चाहिँ महाशक्ति अथवा हरेक दृष्टिकोणले कन्ट्रोल गर्ने शक्तिहरू छन्, उनीहरूलाई मन परेको छ त भन्दा
भनेको निर्णायक भूमिका चाहिँ भूराजनीतिक हुने भयो
त्यो पनि होइन, त्यसरी पनि होइन। निर्णायक भूमिका त जनताकै हुन्छ। लास्टमा भूमिका भनेको त जनताले कसरी बुझ्छ, कसरी सोध्छ भन्ने कुरा नै हुन्छ। आन्तरिक नै निर्णायक हुन्छ, मुख्य कुरा त आन्तरिक हुन्छ।
भने त्यसको नेतृत्व के नेपाली कांग्रेसले गर्न सक्छ?
अब अहिले मैले त्यतापट्टि भन्न खोजेको बिल्कुलै होइन, तर मैले यो सैद्धान्तिक कुरा गरिरहेको छु।
अनि मैले अख्तियारको प्रसंग निकालेको थिएँ, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
मैले भनिसकेँ त्यो कुरा चाहिँ सँगै यो परिवर्तन संस्थागत हुँदै गयो भने कसैले केही गर्न सक्ने स्थिति रहँदैन। परिवर्तन उल्ट्याउने शक्ति हाबी हुने खालको स्थिति बन्यो भने मात्रै, मेरो कुरा होइन, त्यो व्यक्तिगत कुरा होइन, जो कसैको लागि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ।
त्यो सन्दर्भ मैले किन उल्लेख गरेँ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले रेकर्डमै के भनेको छन् भने तपाईँको नेतृत्वमा केही कमान्डरले माओवादी लडाकुको अस्थायी शिविरमा दिएको अर्बौं रुपियाँ मोहन वैद्यलाई र मलाई थाहै नदिएर हिनामिना गरेका रहेछन् प्रचण्डजीले। र त्यो जोगिन, अख्तियारको डरबाट जोगिन, मुद्दा लाग्ने डरबाट जोगिन विदेशी प्रभुको सामुन्ने झुकेको भनेर आरोप लगाए, रेकर्डमै आरोप लगाएका छन्।
त्यो गलत कुरा हो, त्यो आरोप सत्यता छैन। प्रमाणित गर्न म चुनौती दिन्छु। जसले यो आरोप लायो, यति झुटो, यति बेइमानी र यति अनैतिक चाहिँ कुराको मैले खण्डन गर्न पनि लाज लाग्छ मलाई। किनभने त्यति बेला अन्तरिम सरकार थियो, क्यान्टोनमेन्टमा भर्खरै जनमुक्ति सेना गएको स्थिति थियो, सम्पूर्ण हिसाब किताब चाहिँ एउटा टिम थियो, त्यो टिम मोहराजीले नेतृत्व गर्नुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यो वितरण भएको छ, पछि अडिट भएको छ, सबै टुङ्गिएको छ, अख्तियारमै पनि त्यो सफाई भइसकेको छ। त्यसैले यो कुरालाई अहिले आएर मोहन वैद्यलाई र मलाई थाहा नदिकन भन्ने कुरा जति अनैतिक कुरा र झुटो कुरा अरू केही हुन सक्दैन। म यसको योभन्दा बढी खण्डन गर्न मैले आवश्यकै देखेँ।
जुन लोकमान सिंह कार्कीलाई आफूहरूको सिफारिसमा नियुक्ति गरेको लोकमान सिंह कार्कीलाई जो विदेशबाट आउनुभन्दा पहिले नै जुन हतार गरेर महाभियोग लगाइयो नि, त्योसँग यसको सम्बन्ध छैन।
विदेशबाट उनी आउने कुरासँग त के सरोकारको विषय भएर महाअभियोगको अर्कै कुरा हो,
अनि उनी मुद्दा लगाउने तयारीमा आएका थिए, त्यस बेलामा त्यो थाहा पाएर चाल पाएर तपाईँहरू
त्यो कुरा होइन। बरु म प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा, राजकीय भ्रमणमा गएको बेलामा यहाँ तयारी भइरहेको थियो, मुद्दा लगाउने, आरोप गर्ने, आरोपित गर्ने न हो, त्यो आरोपित गर्ने तयारी भइराखेको थियो।
मुद्दा लगाउनु।
तुरुन्तै महाअभियोग लागेको होइन। म भारत भ्रमणबाट सकेर फर्केपछि अनि त्यसको पनि केही समयपछि मात्रै महाअभियोगको प्रक्रिया सुरु भयो।
त्यसमा बीचमा अलिकति समन्वय भयो, कुराकानी पनि भयो तपाईँहरूको र अख्तियार प्रमुख लोकमान सिंह कार्कीको बीचमा। तर पछि त्यो सहमति भइसकेको थियो महाभियोग नलगाउने, तर हतारमा महाभियोग लगाउनु भयो भने
त्यो होइन, त्यो कुरा के को सहमति, मलाई त्यो भारत हुँदाखेरि नै मैले थाहा पाइसकेका थिएँ, उनले पत्रकार सम्मेलनमै भनिसकेका थिए त्यो कुरो।
संकेत गरि नै सकेका थियो। त्यो कुरो गलत थियो। गलत छ भन्ने कुरादेखि बाहेक उनसँग हाम्रो फेरि अलग्गै कुरा भएर सहमति बनाउने कुनै प्रयासै भएको थिएन। यो सब झुटो कुरा हो,
बाबुराम भट्टराईको प्रसङ्गमा चाहिँ उनले 400 कि 700 हो मैले बिर्से, अत्याधुनिक राइफल म प्रधानमन्त्री भएको बेलामा अध्यक्षले विदेशी खुफिया एजेन्सीलाई बेचेछन् र त्यो पठाउने बेलामा महेन्द्रनगरको नाकाबाट पठाउनु पर्ने, केही सुरक्षा खतरा आएपछि मलाई फोन गरे ल मिलाइदिनुहोस् भनेर भन्ने पनि सार्वजनिक गरेका छन्। त्यसबारेमा के भन्नुहुन्छ?
बिल्कुल झुटो कुरा हो। त्यो सबै हतियार नेपाली सेनासँग छ र सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा मैले नै यो अब व्यवस्थापन गर्ने बेला आयो, हतियारको हतियार व्यवस्थापन गर्दा त्यो व्यवस्थापनको जिम्मा नेपाली सेनालाई नै दिनुपर्छ भनिएको हुनाले यो बिल्कुल झुटो कुरा हो।
त्यसपछि मैले भनेर त्यो क्यान्टोनमेन्ट भन्दा बाहिर राखेको हतियारको कुरा गरे उहाँले,
यो होइन, बाहिर राखेको कुराको त बाहिर राखेको, बाहिर त हतियारै थिएन, के को राख्ने, कसले राख्यो? बाहिर भनेको नि क्यान्टोनमेन्टको सुरक्षाको लागि नै राखिएको थियो, अन्त कहाँ राखेको थियो र हतियार?
त्यो चाहिँ
यो कुरो भन्ने नै यो अब यसलाई के शब्दले आलोचना गर्ने,
मैले नै छत्रमान गुरुङलाई भनिसकेपछि संग्रहालयमा राखिएको हो, मैले यसरी जोगाएको हतियार त प्रचण्डले बेच्दै थिए भनेर उनले भनेका छन्।
यसको कुनै जवाब छैन। छोड्नु, यो बेकारको कुरा हो।
कतिपयले शङ्का गर्छन् यो अहिले नेत्र विक्रम चन्दसँग उस बेलाको हतियारहरू केही छन् कि भनेर अहिले शङ्का गर्छन्। त्यो पहिले लुकाएको उनको हात परेको त होइन नि।
त्यो होइन, बिल्कुल होइन। लुकाएको नै हतियार केही पनि थिएन, बाहिर थियो। सरकारसँग सल्लाह गरेर नै क्यान्टोनमेन्टको सुरक्षाको लागि भनेर केही हतियार लडाकुसँगै थियो, त्यो बाहेक अरू हतियार कहीँ राखेकै थिएन। त्यो नै झुटो कुरा हो। अब कसैले व्यक्तिगत रूपले लुकाएर राखेका थिए भने त्यो अलग कुरा हो। अब विप्लवहरूले अलगै कहीँ राखेका थिए भने त्यो उनीहरूले जान्ने कुरा भयो। हामीले औपचारिक रूपमा कुनै पनि हतियार जानकारी, सरकारको जानकारी बेगर, शान्ति सम्झौताको सहमति बेगर कहीँ पनि राखिएको छैन।
अनि अहिले तपाईँले नेत्र विक्रम चन्दको माओवादीको गतिविधिलाई चाहिँ, पार्टीको गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ, राजनीतिक रूपमा कसरी टिप्पणी गर्नुहुन्छ बारेमा?
अब उहाँहरूले चाहिँ जुन खालले सोचिराख्नु भएको छ त्यो राजनीतिक रूपले सही छैन भन्ने हाम्रो छ। त्यसमा मनोगतवाद छ, अलिकति रिभोल्युसनरी रोमान्टिसिजम छ। त्यो अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, देशको परिस्थितिसँग मेल खाँदैन। हामीले गरेको जनयुद्ध र आन्दोलनकै बलमा यो परिवर्तन आएको हो। यो परिवर्तन मार्फत नै जनतालाई परिणाम दिने, जनताको हक हितलाई अझ बढी परिमार्जन गर्दै लैजाने ठाउँ यहाँ छ। त्यसकारण मेरो विप्लवहरूप्रति रिस होइन, मेरो चाहिँ के हुन्छ भने उहाँहरूलाई पनि अब यो अहिले अरू कुरा गरेर झन चाहिँ जनतामा यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा कन्फ्युजन सृष्टि गर्न उचित छैन। त्यो मनोगतवाद मात्रै हुन्छ। त्यसकारण यो प्रक्रियामै सहयोग गरेर समाजवादतिर जान उचित छ भन्ने मेरो सुझाव हुन्छ उहाँहरूलाई।
यो प्रक्रियामा आएनन् भने व्यवहार चाहिँ के दमन गर्ने हुन्छ त्यो?
अब आएनन् भने अब उहाँहरू नआइकन राजनीतिक विरोध गर्नुहुन्छ शान्तिपूर्ण ढंगले भने त्यो उहाँहरूको अधिकारको कुरा हो।
तपाईँले शान्तिपूर्ण भन्नुहुन्छ त उनीहरूले हामी शान्तिपूर्ण गरिरहेको छौँ, सरकारले दमन गरिरहेको छ, त्यसको प्रतिरोध जनताले गरेको भन्छन्।
अब सरकारले उहाँहरूले शान्तिपूर्ण गरेकोमा सरकारले दमन गर्न हुँदैन। उहाँहरूले शान्तिपूर्ण भन्ने फेरि बम पड्काउने, मान्छे मार्ने भयो भने त्यसलाई शान्तिपूर्ण भनिँदैन।
त्यो त जनताले गरेको प्रतिरोध हो रे त्यो त।
त्यो त्यस्तो हुँदैन नि। त्यो चाहिँ त त्यो प्रक्रिया, त्यसको पनि त एउटा सीमा छ नि त। शान्तिपूर्ण विरोधको पनि त एउटा सीमा हुन्छ नि। त्यो सीमाभित्र उहाँहरूले विरोध गर्नुहुन्छ, प्रदर्शन गर्नुहुन्छ भने सरकारले दमन गर्न हुँदैन।
तर मान्छे समेत मारिएका छन्, उम्मेद्वारहरू अङ्गभङ्ग भएका छन्।
तर उहाँहरूले फेरि अब त्यो कुरालाई शान्तिपूर्ण भन्न सकिँदैन कुरा भन्नुभयो त के त उहाँहरूले घोषित रूपमा भन्न पर्यो हामी युद्धमा गयौं, त्यसो भनेपछि त्यो राजनैतिक हो होइन, त्यो एउटा कुरा हुन्छ।
हामीले युद्ध दमन भन्दैन त जनताले त्यो नेतृत्व गरेर विद्रोह गरेको हो, अब त्यो नैतिक रूपमा जिम्मेवारी लिन्छौँ भनेका छन् उनीहरूले।
अब त्यो हो कि होइन भन्ने कुरा जनताले नै फैसला गर्छ क्या। हामीले पहिला जनयुद्ध सुरु गर्दा पनि धेरै त हाम्रो थिएन शक्ति, मानिसहरूले त भन्थे त्यसो गरेर आउन नि त, त्यसो गर्न कसले रोकेको छ र?
त्यसैले उनीहरू त्यही उदाहरण हुन्छन्, त्यसरी उदाहरण दिन्छन् के भन्छन् पर्खे
उहाँहरूले त्यसै गरी आउनुहुन्छ। भोलि 10 वर्षपछि उहाँहरू पनि देशैभरि 80% भूभाग आफ्नो कन्ट्रोलमा लिनुहुन्छ, हजारौंको सेना बनाउनुहुन्छ, ठुलो चाहिँ हतियारको खजाना जम्मा गर्नुहुन्छ भने त्यति बेला राज्यले के गर्छ त्यो बेलाको कुरा हो। अहिले जे भइरहेछ यथार्थ त त्यो छैन नि त।
भनेपछि तपाईँहरूको बिचमा त अब तपाईँहरूले त्यो हुन नदिने, उनले त्यो गर्न खोज्ने एक खालको टसल पर्ने भयो नि त होइन?
त्यो टसल पर्न पर्दैन, बसेर सल्लाह गरे सबै कुरा मिल्छ। अहिले के छ यहाँ, अहिले राजा छैन, निरङ्कुश तन्त्र छैन, अहिले गणतन्त्र छ।
तर तपाईँले एउटा राजाको ठाउँमा धेरै भुरे टाकुरे राजा भयो भन्ने उनीहरूको टिप्पणी। अनि तपाईँले मनोवादको जुन कुरा गर्नुभयो नि, मनोगत कुरा जुन कुरा गर्नुभयो, उनीहरूले त चुनावको बैठकको जुन निर्णय थियो त्यसलाई लत्याए प्रचण्डले, उनी पो विसर्जनमा गएको भन्छन्।
ठिकै छ नि, होइन भने उहाँहरूले क्रान्ति गरेर आएपछि म पनि उहाँको पछि लागौँला नि त, ठिकै छ नि।
लाग्न तयार हुनुहुन्छ?
उहाँहरू म तयार, उहाँहरूले क्रान्ति गरेर साँच्चै ल्याउनु भयो अर्को चाहिँ भनेदेखि म मानिदिन्छु। मलाई कुनै पूर्वाग्रह छैन।
अब अन्तिममा, त्यसो भए अन्तिममा प्रचण्डजी, यो केपी ओलीको शिरमा सत्ताको मुकुट सजाएर सुरु भएको समाजवादको यात्रा गर्दै गर्दाखेरि तपाईलाई आफ्नो नेतृत्वको सशस्त्र द्वन्द्वकालमा जुन 17,000 मारिए, त्यो विगतले कहिले सताउँछ कि सताउँदैन?
कसको मुकुट र के भन्ने कुरासँग यो सरोकार होइन। जनयुद्ध र हजारौंको बलिदानको बलमा नै नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छ र समाजवादतिर जाने भनेर संविधानमा नै लेख्ने ठाउँमा आएको हो। त्यो 17,000 को बलिदान भएको हुँदैन थियो भने अहिले संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने हुँदैन थियो, संविधान सभाबाट संविधान हुँदैन थियो, समावेशी समानुपातिक भनेर महिला, दलित, जनजाति, मधेसीको यो स्तरको प्रतिनिधित्व संसदमा हुँदैन थियो। त्यसकारण मलाई कुनै पश्चाताप छैन।
तर जुन यी प्रक्रिया पूरा गर्दै गर्दाखेरि जुन दुई तिहाईको अस्थिर राजनीतिक चक्र तोड्दै दुई तिहाईको जुन बहुमत भयो, चुनावका धेरै जनताले अपेक्षा गरेका थिए। 7-8 महिनाको जुन यात्रा हेर्दाखेरि तपाईँले प्रतिक्रिया, आम प्रतिक्रिया देख्नुभयो भने निराशाजनक देखिन्छ।
अब अहिले
यस्तो स्थितिमा यदि 15 सालपछि 50-60 वर्षपछि बल्ल दुई तिहाईको बहुमत सरकार बनेको छ, दुई तिहाई बहुमतको सरकार पनि विफल भयो, यसले जनताको आकांक्षा पूरा गर्न सकेन भने बाँकीका विकल्पहरू के? नेत्र विक्रम चन्द, नेपाली सेना अथवा अरू कुनै प्रतिक्रान्ति?
त्यस्तो हुँदैन, यही सरकार सफल हुन्छ, यही पार्टी सफल हुन्छ। अहिले एक वर्ष पनि बितेको छैन, जम्मा 7-8 महिना भएको छ सरकार बनेको। मैले अघि नै भने हामी समीक्षा गर्ने प्रक्रियामा पनि छौं र यसलाई अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल चलि पनि राखेको छ। तपाईँ हेर्नुहोला, 5 वर्ष पुग्दासम्म यो पार्टी नै नेपाली जनताको हित गर्ने, नेपालको समृद्धिको यात्रालाई नेतृत्व गर्ने पार्टी भन्ने नै स्थापित हुन्छ। तपाईँले भनेको जस्तो कुनै परिस्थिति बन्नेवाला छैन।
भनेको त्यसको निम्ति के प्रधानमन्त्री फेर्न पनि तयार?
अब प्रधानमन्त्री फेर्ने र नफेर्ने कुरा मुख्य कुरा होइन, पार्टीलाई ठिक ढंगले सञ्चालन गर्ने, सरकारका कामकाजलाई प्रभावकारी बनाउने कुरा मुख्य कुरा हो।
अथवा सरकार प्रभावकारी हुन सकेन भने केही त उपाय खोज्नु पर्यो, या त मन्त्री परिषद पुनर्गठन गर्नु पर्यो।
किनभने अहिले त्यो बेला आएकै छैन। मैले फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने हामी थोरै समीक्षा गर्ने प्रक्रियामा त छौं, तर यसबीचमा सरकारले राम्रो काम केही नै गरेन, सबै नकारात्मक मात्रै भन्ने जो प्रचार जस्तो बढी भएको छ त्यो पनि अलि बढी छ।
नकारात्मक भन्दा पनि केही अपेक्षाहरू बढी थिए, त्यसका आधारहरू तय गर्न सकेन जुन संकेत गरे।
जस्तो तपाईँ अपेक्षा थिए, अपेक्षा अनुसार काम हुन बाँकी केही कुरामा पक्कै पनि छ, केही कुरा भएका पनि छन्। तपाईँ हेर्नुभयो भने भारतसँगको सम्बन्धमा काफी सुधारहरू भएको छ, चीनसँग भएका समझदारी सहमति कार्यान्वयनमा धेरै प्रगति भएको छ। दीर्घकालीन ढंगले नेपालको समग्र विकासलाई प्रभाव पार्ने खालका सहमति समझदारी कार्यान्वयनको प्रक्रियामा गएका छन्। देशभित्र पनि समृद्धिको एजेन्डा नै मुख्य एजेन्डा हो भनेर सरकारले बल गरिराखेकै छ। थुप्रै कामकाजहरू सुरु गर्ने प्रयास भएका छन्। त्यसकारण यसलाई सफल पार्ने कुरा नै अहिलेको दायित्व हो। विकल्प खोज्ने प्रधानमन्त्रीको या पार्टीको सरकारको भन्ने कुरा अहिलेको एजेन्डै होइन। त्यतातिर सोच्नु भनेको वास्तवमा फेरि उयो अराजकता र अस्थिरता निम्त्याउनु बाहेक अरू हुन्छ भन्ने मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।